के हुन सक्छन् हाम्रा उत्पादनहरू, ती पनि हामीले ध्यान दिनु पर्यो। ती कुराहरूमा पनि हामीले अब वन पैदावार अरू थुप्रै छन्। अहिले चिरैतिरको प्रशस्त सम्भावना उत्पादन बढेको छ। वनमा हुने छिटो उत्पादन हुने कतिपय वनस्पतिहरू छन्, मेडिसिनयुक्त वनस्पतिहरू छन्, अरू विभिन्न खालका वनस्पतिहरू छन्। ती वनस्पतिहरूलाई हामीले सामान्य प्रशोधन गरेर बजारमा लगेर कसरी इन्कम गर्न सकिन्छ, रोजगारी अभिवृद्धि गर्न सकिन्छ, यी कुरातर्फ पनि ध्यान दिनुपर्नेछ। यो राज्यले पनि दिनुपर्नेछ, तपाईँ सामुदायिक वन उपभोक्ता महासङ्घका साथीहरूले पनि यो गर्नुपर्नेछ। र यो गरियो भने हामी वनबाट उचित फाइदा, वनबाट पर्याप्त लाभ, यो वन त हामीले पालेर यो फोटो खिचेर फेसबुकमा हाल्न, सेल्फी हाल्नु मात्रै राखेको त होइन नि त। यसले वातावरण पर्यावरणमा हुने सन्तुलन त चाहिन्छ नै, त्यो उपयुक्तै छ। त्योभन्दा बाहेक यसका तमाम कुराहरूलाई हामीले उपयोग गरेर जनताको हितमा, राष्ट्रको हितमा चाहिँ प्रयोग गर्नु पर्यो। यो भइरहेको छैन वनबाट। सामुदायिक वनबाट वाञ्छित सफलता होला कतिपय ठाउँमा, तर आम रूपमा छैन। यो कुरालाई कसरी हामीले गर्न सक्छौँ, यो हाम्रो तपाईँहरूको अधिवेशनको पनि महत्त्वपूर्ण छलफलको महत्त्वपूर्ण एजेन्डा बनोस्। अर्को तपाईँहरूका विवाद पनि होला गाउँपालिकासित, स्थानीय पालिकासित, प्रदेशसित, सङ्घसित, के कति दायित्व चाहिँ यो सामुदायिक वनले गर्ने, राज्यले कति फेसिलिट दिने, कति सुविधा दिने, राज्यले के कुरा गरिदिने भन्ने कुराको बिचमा द्वन्द्व पनि छ। त्यो द्वन्द्व समाधान गर्न कस्ता निष्कर्षहरू निकाल्न हामीलाई सजिलो हुन्छ, त्यो पनि हेर्नु पर्यो। मैले अहिले प्याट भन्दा मसित पनि ज्ञान छैन, फेरि तपाईँहरूलाई मन नपर्न कतिपय कुरा होइन, मैले मेरो बुझाइको कमी पनि हुनसक्ला, त्यसले गर्दा त्यताभन्दा पनि के गर्दा हुन्छ त्यो ल्याइदिनु पर्यो। म तपाईँहरूलाई एउटा कुरा भन्छु, हाम्रो वन सचिव हुनुहुन्छ सञ्जीव राई सर, वन वातावरण वनस्पति साह्रै बुझेको राम्रो विज्ञ हुनुहुन्छ। मैले उहाँलाई पनि भनेको छु, वनलाई कसरी अधिकतम सदुपयोग गर्ने देश र जनताको हितमा, यो कुरा चाहिँ हाम्रो यसपालिको नीतिमा पनि आउनु पर्यो, वन ऐन पनि त्यो ढङ्गले बन्नु पर्यो, वन नीति पनि बन्नु पर्यो, त्यसले राष्ट्रमा योगदान पनि गर्नु पर्यो, उत्पादकत्व बढ्नु पर्यो, रोजगारको अभिवृद्धि दिनु पर्यो। यो ल्याउनु है सचिवज्यू भनेर भनेको छु, उहाँ पनि मेहनत गरिरहनु भएको छ।